त्यो भएर निकै।
आमा, यो चाहिँ मेरो दिउँसोको। नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। अनि त्यो साथीहरू, आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू, त्यही नै। अनि आज चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। मेरो त पुरा प्याकिङ सेकिङहरू भइसकेको छ, यो हेर्नु सक्नुहुन्छ, यस्तोहरू छ है, यस्तोहरू छ। अनि अब चाहिँ निक्ल्यौँ यहाँबाट, किनभने मलाई पनि ढिलो हुन्छ, त्यो कारणले गर्दा फटाफट फटाफट निक्ल्यो। अब 90 किलोमिटर त उकालो हिँड्नुपर्ने हुन्छ जसरी भए पनि, त्यही भएर त म त फटाफट निक्लिँदैछु। अब रेडी सेडी हौँ, निक्ल्यौँ है त ल साथीहरू, फटाफट निक्लिनु पर्ने हुन्छ। कर्णाली नदी तल नि झुलुङ्गे पुल पनि रहेछ एकदमै। आमामामा, त मजाले बगेको, यसको तिरै तिर तिरै तिर हिँड्दैछु म। अनि यो बाटोहरू यस्तो छ है यहाँनिर, अब यस्तो मजाको। यो माथिबाट हेऱ्यो ढुङ्गा पल्टिने डर, यहाँ तेर्सो हेऱ्यो भने त्यस्तै डर, उतै डर, यतै डर, के छ र जिन्दगी। झन्डु बम। आज जसरी भए पनि हिँडेको हिँडेको छु। अनि निकै ठाडो उकालो भेटेको थिएँ, अब त अलिअलि तेर्सो भेट्दैछ, अलिकति उकालो। यस्तोमा चाहिँ अलिक कस्तो भने डिस्टेन्स कभर हुन्छ है, किलोमिटरहरू कभर हुन्छ, त्यही कारणले गर्दा फटाफट हिँडेको, त्यही नै हो। अब एकछिन त्यो जग्गा रहेछ सुन्दर सरर लाएर, अनि यहाँबाट यस्तो, अनि म त यता हिँडेको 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 हिँडेकै छु। आम्मा, हरियाली परेको जग्गा चट्ट लाएर चट्ट लाएर है। आम्मा, यस्तो जग्गा भएर हिँड्नुपर्छ। तर यहाँनिर त खेतीबारीबाट मात्रै उयो रहेछ, त्यति साह्रो चाहिँ छैन। यो बाटो चाहिँ एकदम खराब रहेछ है, पुरा धुलै धुलो हुने बाटो। हेर्नु न, यस्तो डरलाग्दो, यस्तो खराब बाटोहरू छ अन्त यस्तो हो यस्तो। अन्त त्यो भएर त म त बिस्तार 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 ओह्रालो झर्दैछु। खराब रहेछ, खराब बाटो। आम्मामामा। अब तलतिर जानुपर्ने। यस्तो खराब बाटोमा हिँडाइ हुँदैछ, पुरा धुलो उड्दो रहेछ। लागौँ है त ल बिस्तारै। यस्तो डरलाग्दो बाटो हिँड्न पर्दैछ कि आम्मामा, के भन्ने र। बाटो यस्तो छ, धुलो हेरिहाल्नु। धुलोले मार्यो है, धुलोले मार्यो। धुलोहरू आम्मामा, कत्रो उडाएको धुलो। हालतै जाम भइरहेछ। यस्तो डरलाग्दो धुलो उडाइन्छ कि बाटोमा। बाटै त्यस्तो छ त के गरोस् त अनि। ए आम्मामा, धुलो, ए धुलोहरू यता क्यामेरामा केही देखेको छैन धुलोले गर्दाखेरि। मर्ने भयो यता। जाउँ त अब है। अझै भोलि पर्सितिर पुगिन्छ कि। अझै त्यही भएर आज माथि मनमासामा गएको।
माथिमा पुगिन्छ बेलुका 9-10 बजेसम्म।
होइन, अलिक छिटै 9-10 बजीसम्म त हिँड्नु हुँदैन नि राति त, बस्ने जग्गा नि पाउँदैन।
8-9 बजी।
7-8 बजीसम्म पुगिन्छ भनेर त सोचेको।
एक घन्टामा कति हिँड्नुहुन्छ त हजुरको?
10 किलोमिटर।
10 किलोमिटर?
हजुर।
हो?
हजुर।
भनेपछि 100 कति किलोमिटर छ?
यहाँबाट?
सुर्खेतबाट यो यहाँबाट 84, 87 किलोमिटर।
87 छैन, 87।
हँ?
87 छैन।
सुर्खेतबाट 93 यहाँ छ।
हजुर।
170 तिलाक नदी भनेपछि कति बढी छ? 93बाट 87 छ होला, 86, 87।
मैले माथि हेर्दाखेरि 70 किलोमिटर छ।
70?
हजुर, माथि।
ए।
त्यो ओह्रालो बाटो छ नि, करिडोरको त्यो बाटोमा। त्यो कर्णाली नदी सर ऊ पर त माछा मार्नु हुँदो रहेछ यहाँनिर है। यता सट्ट लगाएर त्यसको तिर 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 तिर। अब माथिबाट चाहिँ उकालो उकालो छ भन्दैछ, अलिक छिटो गरेर जानुपर्ने हुन्छ, रात पर्छ नत्र भए त।
कर्णाली नदी, कर्णाली नदीमा पौडी खेल्ने हो भने त यता यता साइड साइडमा खेल्दा हुने रहेछ। यत्रो छ है, को खेल्छ पौडी चाहिँ? आम्मामा। हेर्नु न अन्त लोड पनि साइकलमा त। यो खालको लोडमा कुदाएको हो नि मैले, कुदाएको होला त, जाउँ अब ढिलो भयो। के भन्नु र साथीहरू, धुलो त्यस्तै डरलाग्दो उडेको उडाएको उडाएकै नाकभित्र धुलो पसेर हो हालत जाम। यहाँ पर अझै हेर्नु न अन्त धुलो अन्त कस्तो त उड्दैछ, घाम लागेछ त्यस्तै। यहाँ तल चाहिँ नदी हो, त्रिशुली नदी। यो बगाएर यसको तिरैतिर जानुपर्ने हुन्छ। ल त लागौँ है त फेरि। अस्ति गण्डकीमा गएर उयो खोजेको पाएन, अब के गर्नु, आफ्नो आफ्नो भाग्य। लु लागौँ, ढिलो पनि हुन्छ है, बातहरू मार्दै पनि गर्नुपर्छ, हिँड्दै पनि गर्नुपर्छ। यो पारितिर यस्तो जङ्गलै जङ्गलको छ। ल त अहिले त म यो टुनी बगर भन्नेमा है, दैलेखमा आएको छु है। यता त्यो देख्नु सक्नु, यो दैलेख हो। यो सानो भरे टुनी बजार, टुनी बगर बजार रहेछ यो भित्र चाहिँ। म त हिँडेको हिँडेको गरेँ नि त, त्यो अहिले त दैलेखमा छु म। अनि यहाँ माथि त्यो हेर्नु जङ्गलै जङ्गल छ। अनि यहाँ पर त सानो भरे बजार, पुरानो पुरानो घरहरू रहेछ, त्यही हो। अनि अब यहाँबाट हिँडौँ, ढिलो भइसक्यो है।
हुन्छ।
हजुर, त्यो भएको कारणले गर्दा अलिक छिटो छिटो हिँड्नुपर्ने हुन्छ।
हजुर। नाइ, मैले यसो साइनर देखेँ, यसो पानी खुवाइजाम भनेर है।
हजुर, हुन्छ, thank you.
ल, शुभ यात्रा हजुर।
कति जिल्ला घुम्नुभयो?
मैले अहिलेसम्म 51 भइसकेको छ। 51 जिल्ला भइसकेको छ।
ल, ल, हुन्छ त सर।
हुन्छ,
शुभ यात्रा।
Thank you.
मेरो चाहिँ मानबहादुर विश्वकर्मा।
अच्छा।
घर चाहिँ मेरो कालीकोट जिल्ला, नरहरिनाथ गाउँपालिका, वडा नम्बर 9।
ए।
सर, अरू सन्चै हुन्छ नि?
एकदम सर।
हजुर, ठ्याक्क देखेपछि अलिकति त्यो भिडियोमा देखाएको थिएँ नि त।
ए, हजुर।
त्यो भावना निकै नै खुसी लाग्यो।
ए, हुन्छ, thank you so much sir तपाईँलाई।
कर्णाली विकट ठाउँमा तपाईँहरू यो साइकल यात्रा गरिराख्नु भएको छ।
हजुर सर।
तपाईँको यात्रा चाहिँ निकै नै सफल होस्।
हुन्छ, thank you so much.
फलदायी होस्, होइन?
हुन्छ, thank you.
हजुरले जुन सोचिराख्नु भएको छ, त्यो चाहिँ हजुरको चाहिँ सोचेभन्दा पनि अझै राम्रो होस् भन्ने तर्फबाट चाहिँ हजुरलाई कामना छ।
हजुर। ए, हुन्छ। हुन्छ। ए, हुन्छ, thank you sir है, धन्यवाद। ल त, सरसँग नि भेटिहालेँ। सरले चाहिँ भिडियो हेर्नु भएको रहेछ नि त, त्यो भएर त मलाई रोक्नु भएको छ। एकछिन अब सरसँग बातहरू मार्छु, त्यहाँबाट निक्लिनु पर्ने हुन्छ है त ल। अब म चाहिँ यो उकालोपट्टि जाँदैछु, रफ रोड छ है। अनि यो ओह्रालो गयो भने त नि, यो तल्लो बाटो गयो भने चाहिँ आछाम जाने रहेछ, यो आछाम जाने रोड रहेछ। यो ब्रिजहरू काटेर त आछाम जाने रहेछ। यो उकालो चाहिँ अब हाई डरलाग्दो उकालो रहेछ। अनि यो उकालो जानुपर्ने हुन्छ म चाहिँ। यो उता चाहिँ आछाम, यो उकालो चाहिँ जुम्ला है। यस्तो छ, आम्मामा, घाम लागेर हेर्नु नि, टन्टलापुर। हालत यस्तो जाम छ यहाँ माथि हेर्नु, भित्ताबाट ढुङ्गा पल्टेर आयो भने त ठङ्गै तल भेट्छ। त्यस्तो अप्ठ्यारो बाटोतिर हिँड्दैछु, तर पनि मेरो भिडियो कसैले नै हेरिदिँदैन। यो चाहिँ मेरो दिउँसोको खाना खाँदैछु, बिस्किट र उयो के भने यो लिए पानी दिएको थिएँ तलबाट, त्यो दुइटा खाँदैछु। उफ, यस्तो गरम भइरहेछ, धुलोले क्यामेरा पनि पुरा उयो भइरहेछ। अझै यहाँबाट कति किलोमिटर हो अझै थाहै छैन। आम्मामा, हिँडेको हिँडेकै हिँडेको हिँडेकै, अब कति किलोमिटर छ हेर्नुपर्छ। पुग्नै पर्छ आज त, जसरी भए पनि, बरु रात परे नि परोस्, पुगेर छाड्ने हो। लोड गाडी हिँड्दै मैले चाहिँ यहाँनिर के देखेँ, हेर्नु यतातिर त ढुङ्गाको पनि माथि छत हाल्दो रहेछ कि, मस्तसँगले हालिरहेको रहेछ ढुङ्गाको छतहरू। अनि घरतिर यस्तो जग्गाहरू छ, मामा हरेस लागिरहेछ मलाई त, कहिले पुग्नु भने गरम ज्यादा भएर। परबाट बिस्किटहरू खाएर निक्लेँ, त्यहाँबाट त हिँडेको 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 छु। यहाँनिर पारी जाने बाटोहरू पनि छ। यो माथि त्यहाँ कसरी पुग्छ होला है? आमामा, यस्तो मजाको दिन भइदिइरहेको छ हुनु चाहिँ। ल त अहिले चाहिँ म यहाँनिर आठबिसे रुकुम कर्णाली दैलेखी बजारसम्म आइपुगेँ। अब यहाँबाट अझ मलाई माथि जानुपर्ने हुन्छ, कति टाइम लाग्छ त्यो त थाहा भएन है। यता यस्तो बजार छ, सानो चिटिक्कै परेको बजार रहेछ। यहाँ परबाट चट्ट लाएर बजार यस्तो छ मस्त है। अनि अब यहाँबाट त तेर्सो जानुपर्ने हुन्छ, कहाँसम्म पुगिन्छ त्यो त थाहा भएन, हेरौँ अब। म माथि राधा गएको। हजुर हुन्छ। अब NRD vlogs 19, NRD vlogs 19। हजुर। अनि त्यही भएको कारणले गर्दा फटाफट हिँडौँ, ढिलो पनि हुन्छ। अब यहाँबाट मनमा कति किलोमिटर होला? 3 घन्टा। 3 घन्टा भनेपछि बाइकमा त अब चाहिँ यहाँबाट लागौँ, ढिलो भयो। अहिले यहाँनिर आइपुगेँ यो ठाउँमा है। यहाँ तल खोलाहरू कस्तो मजाले बग्छ नि। अनि यहाँबाट मलाई पुग्नुपर्ने छ मुगु। ऊ पारी हेर्नु त, म यो हाम्रो दार्जिलिङ जस्तो देख्दो रहेछ नि, त्यहाँनिर पुग्नुपर्छ। अनि माथिनिर अलिअलि अलिअलि बादलको छेउमा त्यहाँनिर उयो के अरे अलिअलि बरफ पनि परिरहेको रहेछ। अब त चिसो चिसो होला। ट्र्याक जति सबै फ्याल्दै गरम भयो भनेर अब लागा त ट्र्याक है। ल त लागौँ ल फटाफट, किनभने बात मारिरहनु हुँदैन त हौ। अनि यतातिर गाउँ बस्तीहरू यस्तो छ, यस्तो है, यस्तो बजारहरू सारा लाएर जाउँ अब भन्नु, भोक पनि लागिसक्यो। ल त साथीहरू, फाइनली म मनमा कालीकोटभित्र जाँदैछु। यहाँबाट 25 किलोमिटर, 25 किलोमिटर रहेछ है। यहाँ हेर्नु सक्नुहुन्छ, यो बोर्ड माथि यस्तो छ, पर्यटक वर्ष 2020 स्वागत है। यहाँनिर जिल्ला के के लेखेर चाहिँ कालीकोट होइन, मनमा कालीकोट है। यहाँबाट त अब भित्र जान्छु म, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। चट्ट लाएर अनि अब चट्ट लाएर भित्र पस्नुपर्ने हुन्छ। लु भयो, आमा बाटो खराब रहेछ पुरा, उयो अफरोड हावा चल्दो रहेछ त्यत्तिकै। यहाँनिर पनि आमा हेर हल्लाएको मलाई, त्यही भइरहेछ। लु भित्र बसौँ, स्वागतम भनेर। हेर्नु न साथी, हात यस्तो ब्रेकै चुटिदियो क्या, ब्रेकको तार चुट्यो। अब माथि गएर बनाउनु पर्छ होला। ए ब्रेकै छैन, ब्रेक छैन। ओह्रालो बाटो अलिअलि ओह्रालो छ। हात पनि यस्तो डढिरहेछ, डरलाग्दो डढ्यो त्यो उयोले गर्दा। ए छैन यस्तो, ब्रेकको कामै लागेन। माथि गएर बनाउनु पर्ने हुन्छ। ब्रेक चुटिदिएर खत्तम बनायो नि। हेत्तेरिकै, यो कामै लागेन। अगाडिको पनि हिजो फेरेको, यो पनि कामै गरेन। हेरौँ अब ओह्रालोमा ऊ पर आउँदा आउँदै ब्ल्याङ्गै चुटिथ्यो, फेरि बनाएको भएन। त्यो एउटा त एक्स्ट्रा बोक्नु पर्थेछ, म पनि है बोकेन। ठिकै छ, अब माथि गएर फेर्नुपर्ने हुन्छ। छिटो छिटो जाउँ, फेर्नुपर्छ ल। आम्मा, ऊ माथि पुग्नुपर्छ अझै टाढो है। आम्मा, हेर्नु जग्गाहरू यस्तो उकालो, यस्तो उकालो छ। रात पर्न आँटिसक्यो, अहिलेसम्म पुगेको छुइनँ। अझै 13-14 किलोमिटर छ। मर्ने भयो। ब्रेकले कामै गरेको छैन, ब्रेक चुटेर हो। हेर्नु नि, केही छैन, अगाडिको पनि छैन, पछाडिको पनि छैन। हिजो तल फेरेको बेकारमा त्यो उयो गर्दैछ त्यो मान्छेले, राम्रोसँगले कामै नगर्दो रहेछ। पैसा मात्रै बिचरा हाम्रो दिपक सरको पैसा मात्रै वेस्ट भयो। यस्तो काम गर्नु हुँदैन नि, साइकलहरू भएपछि अलिक ब्रेकहरू राम्रो बनाइदिनु पर्थ्यो नि, छैन, ब्रेकै नराख्ने दुइटै। अघि त त्यो पछाडिको त ब्रेक पाइपै चुट्यो, झन्डै मरेँ। हेत्तेरिका। त्यो खैरेहरूलाई भेटेको थियो, तिनीहरू त अघि पुगिसक्यो होला माथि, म मात्रै ढिलो इङ्ल्यान्डको खैरेहरूसँग। यहाँ हेर्नु, मेरो यो ब्रेक पाइप उयो पनि चुट्यो हो। अनि मेन त के हो भन्दाखेरि मेरो त यहाँनिर यो पनि मेन कतै भित्र पसिरहेछ। अब कसरी बनाउनु पर्ने, के गर्नुपर्ने हेर्नुपर्ने हुन्छ एकछिन होइन। यतानिर त फेरि उयो छैन रहेछ, बनाउने जग्गै छैन रहेछ कहीँ पनि। बिजोक भयो अब।
त्यही त, यस्तो बिजोग भयो कि ब्रेक पनि छैन, केही पनि छैन। यो पनि खराब भयो, यो पनि खराब। यो लडेर अघि तल ब्रेक नलाग्दाखेरि लड्दाखेरि चाहिँ यो उयो भएको, बिग्रेको हो। यस्तो हालत भइरहेछ। यस्तो जसरी भए पनि रारा पुगेर आएर चाहिँ कहाँनिर हुन्छ, बनाउनु पर्ने हुन्छ यसको। छैन, खत्तम। अब यस्तो यो पनि क्वाच्चै भित्र पसेको थियो झन्, यो त अघि तानेर यतिको चल्ने भइरहेछ। के कसम भनेको, डरलाग्दो बिजोग, डरलाग्दो भन्दा पनि डरलाग्दो, डरलाग्दो बिजोग भयो आज। यस्तो रिस उठिरहेछ कसम भनेको त। यस्तो नराम्रो लडेँ, यस्तो नराम्रो उयो भएँ, साइकल बाङबुङ भयो मेरो। कसको त लागेको छ क्या, थाहै छैन। बिहानदेखिको अरू सोध्ने हुन्छ, यस्तो भएन, उस्तो हुँदैन, यो बिग्रेको छैन, एउटा लसुन बिग्रेको छैन, यस्तो भन्नेहरू हुन्छ कि। त्यही भएर खत्तम साइकल आज।